Do you think that के अरे, कतिपय कफिजहरू हाम्रो के भनाइ छ भन्दाखेरि चाहिँ it has arrived from Kenya as well, अनि बाहिर हुन्छ नि, बाहिर देशबाट, लाइक अफकोर्स इन्डियाबाट त मान्छेले भनेको छ, but then international like Ethiopia, केनियाबाट नै आएको छ। Is that possible?
अब नेपालको कफी हिस्ट्री हेर्ने हो भने त नेपालमा त अब गुल्मीबाटै सुरु भएको हो, आँपचौरबाटै भएको हो र हिरा गिरीले कफी ल्याएको भन्छ, बर्माबाट ल्याएको भन्छ। अब मेरो नलेज अनुसार चाहिँ बर्मा चाहिँ, जुन चाहिँ अहिले हामीले म्यानमार पनि भन्छौँ, सो म्यानमारमा चाहिँ I think when you talk about the varietal in Myanmar, lot of varietals that they grow is SL 34, SL 34, SL 28 हुन्छ। SL 28 चाहिँ केनियन कफी नै हो, धेरै केनियामा SL 28 नै रोप्छ र SL 34को चाहिँ म्यानमारमा धेरै रोप्छ कि। सो पर्ह्याप्स मेबी म्यानमारबाट आएको जुन चाहिँ स्ट्रेन छ कफीको varietal, that might be SL 34, which is under Bourbon strain, होइन। सो त्यसले गर्दाखेरि पनि क्वालिटी त राम्रै हो, तर अब इथियोपियन ल्यान्ड रेसहरूको बारेमा चाहिँ I am not that sure because you know Ethiopian coffee have their own sort of character to the coffee, जुन चाहिँ कम्प्लेक्सिटी छ त्यो नेपालमा सायद छैन पनि होला, होइन। सो त्यो हिसाबले चाहिँ त्यो कप गर्दाखेरि पनि थाहा हुन्छ कि यो चाहिँ हुन्छ नि इथियोपियन कफी अथवा यो चाहिँ नेपालको कफी पनि हामीलाई थाहा पनि हुन्छ नि त। सो I think नेपालमा आउने चाहिँ बर्बन स्ट्रेनकै हो आएको चाहिँ, तर अब अलङ the way हुन्छ नि, अब आँपचौरबाट अब अहिलेको टाइममा आउँदाखेरि त the same coffee, the same mother plant has been mutate त नभनौँ, तर त्यो हाइब्रिड चाहिँ भएको छ क्या, त्यो क्रस भएको छ नि त। सो त्यो कारणले गर्दाखेरि पनि अलिकति यही कफी यही भेराइटलको हो भन्ने चाहिँ हामीले अब कि त डिएनए सिक्वेन्सिङ गर्नु पऱ्यो त्यसलाई वर्ल्ड कफी रिसर्चमा पठाएर, अथवा हामीले त्यही कफीको स्ट्रक्चर, कफीको लिभ्स, फ्रुटिङ स्ट्रक्चर होइन, उसको हाइट हेरेर नै डिटर्माइन गर्ने हो।
Because अहिले पनि like for us it's gonna be very hard कि कुनै पनि कफिजहरू कहाँबाट छ, केबाट छ, कति गाह्रो छ नि त। It's just that we have to ask someone whether they have the information or not भन्ने कुराहरू चाहिँ। And when we are talking about स्कोरिङको बारेमा, everybody can score, but back end the end हुन्छ नि, यो ब्याक एन्डमा चाहिँ कफीको ट्रान्सपेरेन्सी र ट्रेसेबिलिटी अझै पनि कुराहरू चाहिँ मान्छेले त्यति बेसी थाहा भएको छैन नि त। सो वाइल स्कोरिङ दाको बिफोर 2020, जहाँ चाहिँ दाहरूको कफीहरू चाहिँ रेकगनाइज इन्टरनेसनल मार्केटमा हुनुभन्दा अगाडि मान्छेहरूले लेकालीलाई चिन्थे?
I would say, I mean, चिन्थ्यो, तर I mean जुन चाहिँ लेभल अफ रेकग्निसन चाहिँ यो जुन चाहिँ कफी रिभ्यूले दियो, त्यो लेभलमा त डेफिनेटली थाहा थिएन मान्छेलाई। And that sort of took Lekali to, I would say, a good height एउटा लग्यो इन टर्म्स अफ प्रमोसन भनौँ न। तर my vision, like I said, हुन्छ नि, पहिलेदेखि नै के थियो भने स्पेसलिटी कफीमा मेरो कफी लान्छु भने मेरो पहिलेदेखि नै त्यो थियो, and I was very very focused on that के। So I knew one day I would achieve that, तर I don't know when, होइन। तर and that all, like you said, back end, if you look at the back end of the hard work that I put into it, the time that I put into it, specially in processing, त्यसले नै गर्दाखेरि नै त्यो आएको हो क्या। So
You know, the reason I ask यो क्वेसन्सहरू किन भन्दाखेरि नि दा चाहिँ वेन बाहिरबाट नलेज भएपछि मात्रै पिपलको ओ यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू भयो नि त। तर त्योभन्दा जुन त्यत्रो हार्डवर्क र जुन एउटा क्वालिटी त्यहाँ लिएर आउन आफूले त्यत्रो मिहिनेत गरेको छ, त्यतिखेर चाहिँ मान्छेले सबैले रेकगनाइज नगर्दा हुन्छ नि, अब कसैको सपोर्ट माग्दा सपोर्ट नहोला, अब कतिपय हुन्छ नि, 10वटा रिजन्सहरू हुन्छ जहाँ चाहिँ that might affect on your growth as well. Frustrations भएन?
थियो, अलिअलि थियो। तर like I said, त्यही कारणले पनि होला कि सायद मेरो पहिलेदेखि नै हाम्रो एउटा भिजन चाहिँ हाम्रो कफी हाम्रो नेपालमा भन्दा पनि बाहिर बेसी एप्रिसिएट भइदियो because of the story, right? And I think most of the time, because we are farmers, I don't consider myself as हुन्छ नि यो कफी के भन्छ एक्सपर्ट चाहिँ म भन्दिनँ, तर I consider myself as a farmer, होइन। सो फार्मरको लागि त at the end of the day and of course to add on to that, हाम्रो लागि story was very very important because हामीले हाम्रो कफी स्पेसलिटी कफी इन्डस्ट्रीमा नै पोजिसन गर्ने हो भने definitely story is one thing that we need, and on top of that quality has to be there. त्यो दुइटा कुरा चाहिँ हामी एस्योर्ड नै थियौँ। र I think coming from a tourism background, we did had good relations with अब our fellow Americans or buyers, prospective so called buyers in Europe and in US as well. त्यसले पनि हामीलाई बुस्ट चाहिँ गरेको हो, होइन। तर डेफिनेटली अहिले पो नेपाली कफीको पोटेन्सियल हामी नेपालको जुन चाहिँ स्पेसलिटी कफीमा बस्ने फरममा बस्ने मान्छेहरूलाई थाहा छ नि त। त्यो टाइममा थिएन नि त्यस्तो। And I sort of एउटा I was sort of I create that bridge के to promote Nepali coffee in the specialty markets based on quality. And when I started, my cupping score was around 82, होइन, back in 2013, 14/14तिर. And त्यो 82बाट 90को जुन चाहिँ जर्नी त that does not happen overnight नि त, होइन? That is solely of your time, the research, the level of investment that you put into your education and both at the farm. So त्यसले आएको हो नि त। सो डेफिनेटली त्यसको जुन चाहिँ एसेन्स चाहिँ बाहिरको रोस्टर्स र बाहिरको इम्पोर्टर्सले बुझिदियो कि, and based on that, they said, "Okay, Tenzing, I want, your coffee is great, I want, how much can you offer" भन्ने खालको र प्राइसको कुरा आउँछ at the end of the day, and they paid well for the coffees and they respected that coffees and they appreciated those coffees solely based on the story and तिमीले भनेको छ ट्रान्सपेरेन्सीको कुराहरू छ। सो त्यसले गर्दाखेरि तर अहिले आएर अब the trend is more shifting towards domestic market. यहीँको बरिस्टर्स, यहीँको रोस्टर्सहरूले पनि त्यो एसेन्स चाहिँ बुझिसकेको छ क्या, and that is very very good for Nepali coffee.